दर्शकवृन्द, कल्पना गर्नुहोस्, तपाईँ एउटा घर अगाडि उभिनु भएको छ। त्यो घर तपाईँको हो, तर तपाईँले त्यसको लागि आफ्नो जिन्दगी बेच्नु परेको छैन। तपाईँको बैंक खातामा पैसा आउँछ, काम नगरे पनि, सुतिरहँदा पनि, छुट्टीमा पनि। तर किन धेरै मान्छेहरू अझै पनि जिन्दगीभर ऋण तिर्नमै व्यस्त छन्? किन कसैले घर किनेर पनि गरिब बन्छ र कसैले घर बेचेर धनी बन्छ? यही प्रश्नको उत्तर लुकेको छ the real book of real इस्टेटभित्र। आजको यो भिडियो तपाईँको सोच बदल्नेछ, तपाईँको पैसासँगको सम्बन्ध बदल्नेछ र सम्भव छ तपाईँको भविष्य नै बदलिदिनेछ। दर्शकवृन्द, रोबर्ट कियोसाकीद्वारा लिखित यो पुस्तकलाई हामीले विभिन्न पार्टमा विभाजन गरेर आजको भिडियोमा पस्कनेछ र हामी पार्ट 1 मा कुरा गर्नेछौँ रियल इस्टेट सपना होइन रणनीति हो भन्ने बारेमा। धेरैलाई लाग्छ घर किन्ने भनेको सफलता हो, तर लेखक रोबर्ट कियोसाकी भन्छन् घर किनेर होइन, सही तरिकाले रियल इस्टेट खेल्न सक्नेले मात्र धनी बन्छ। रियल इस्टेट दुई प्रकारका हुन्छन्। नम्बर 1 भावना इमोसनबाट किनिएको र नम्बर 2 रणनीति स्ट्राटेजीबाट किनिएको। धेरै मान्छे भावनामा बगेर घर किन्छन्, ठुलो इएमआई, तनाव र जीवनभरको बोझ। तर धनी मान्छे क्यास फ्लो दिने सम्पत्ति किन्छन्। दर्शकवृन्द, घर होइन, आय दिने सम्पत्ति खोज्नुहोस्। दर्शकवृन्द, अब हामी पार्ट 2 मा कुरा गर्नेछौँ क्यास फ्लो नै असली शक्ति हो भन्ने बारेमा। रियल इस्टेटमा सबैभन्दा ठुलो शब्द क्यास फ्लो। तपाईँले घर किन्नुभयो भने त्यो घरले तपाईँलाई पैसा दिनुपर्छ, तर धेरैजसो अवस्थामा के हुन्छ, बैंकलाई इएमआई तिर्नुपर्छ, मर्मत खर्च, कर, तनाव। त्यसैले लेखक रोबर्ट कियोसाकी भन्छन्, यदि तपाईँको सम्पत्तिले तपाईँलाई पैसा दिँदैन भने त्यो सम्पत्ति होइन, दायित्व हो। धनी मान्छेहरू के गर्छन्? रेन्टल इन्कम लिन्छन्, कमर्सियल प्रपर्टी किन्छन्, क्यास फ्लो पोजिटिभ डिल खोज्छन्। दर्शकवृन्द, काम नगरी पैसा आउन थाल्यो भने तपाईँ खेल जित्न थाल्नुभयो। दर्शकवृन्द, अब हामी पार्ट 3 मा कुरा गर्नेछौँ टिम बिना रियल इस्टेट सम्भव छैन भन्ने बारेमा। धेरैले सोच्छन् म आफै सबै गर्छु, तर रियल इस्टेट एउटा टिम गेम हो। लेखक रोबर्ट कियोसाकीले भनेका 10 प्रकारका विशेषज्ञहरू। Number 1 broker, lawyer, accountant, property manager, banker, contractor आदि। एक्लैले गर्दा गल्ती हुन्छ, टिमले गर्दा अवसर बढ्छ। दर्शकवृन्द, धनी मान्छेहरू सबै जान्दैनन्, तर सही मान्छे चिन्छन्। दर्शकवृन्द, अब हामी पार्ट 4 मा कुरा गर्दैछौँ रिस्क होइन, ज्ञानको अभाव खतरनाक हो भन्ने बारेमा। धेरै मान्छेहरू रियल इस्टेटबाट डराउँछन्, तर लेखक रोबर्ट कियोसाकी भन्छन् रिस्क वास्तविक होइन, अज्ञानता नै वास्तविक जोखिम हो। यदि तपाईँले सिक्नुभयो भने डिल एनालाइज गर्न, मार्केट बुझ्न, क्यास फ्लो क्यालकुलेट गर्न तपाईँले जोखिमलाई नियन्त्रण गर्न सक्नुहुन्छ। दर्शकवृन्द, पहिले सिक्नुहोस् अनि लगानी गर्नुहोस्। दर्शकवृन्द, अब हामी पार्ट 5 मा कुरा गर्दैछौँ इन्भेस्टर बन्नुहोस्, बायर होइन। बायरले के गर्छ? राम्रो घर खोज्छ, सस्तो खोज्छ, बस्नको लागि किन्छ। इन्भेस्टरले के गर्छ? रिटर्न खोज्छ, क्यास फ्लो एनालाइज गर्छ, एक्जिट स्ट्राटेजी बनाउँछ। बायर भावना चलाउँछ, इन्भेस्टर गणित चलाउँछ। दर्शकवृन्द, घर किन्ने होइन, पैसा कमाउने सिस्टम किन्ने सोच बनाउनुहोस्। दर्शकवृन्द, अब हामी पार्ट 6 मा कुरा गर्दैछौँ मार्केट साइकल बुझ्नुहोस्। रियल इस्टेट सधैँ उकालो मात्र जाँदैन, 4 चरण हुन्छ। Number 1 recovery, number 2 expansion, number 3 hyper supply र नम्बर 4 रिसेसन। दर्शकवृन्द, धनी मान्छेहरू के गर्छन्? सस्तो हुँदा किन्छन् र महँगो हुँदा बेच्दैनन्, क्यास फ्लो लिन्छन्। दर्शकवृन्द, सही समयमै प्रवेश गर्नु खेल जित्नु हो। दर्शकवृन्द, अब हामी पार्ट 7 मा कुरा गर्दैछौँ डेप्थ पनि धनी बन्न सक्छ भन्ने बारेमा। हामीलाई सिकाइन्छ ऋण खराब हो, तर लेखक रोबर्ट कियोसाकी भन्छन् सही तरिकाले लिएको ऋणले धनी बनाउँछ। सही तरिकाले लिएको ऋण भनेको के हो? जसले तपाईँलाई पैसा कमाउन मद्दत गर्छ। दर्शकवृन्द, त्यसो भए गलत तरिकाले लिएको ऋण भनेको के हो? जसले तपाईँको पैसा खाइरहन्छ। दर्शकवृन्द, ऋण होइन, त्यसको उपयोग महत्त्वपूर्ण कुरा हो।
दर्शकवृन्द, अब हामी पार्ट 8 मा कुरा गर्दैछौँ डिल बनाउने कला भन्ने बारेमा। धनी मान्छेहरू सस्तो खोज्दैनन्, डिल बनाउँछन्। उदाहरणको लागि सेलरसँग negotiation, creative financing, joint venture। Real इस्टेटमा पैसा भन्दा पनि आइडिया र स्ट्रक्चर महत्त्वपूर्ण हुन्छ। दर्शकवृन्द, सही डिल बनाउनु नै असली कला हो। दर्शकवृन्द, अब हामी पार्ट 9 मा कुरा गर्दैछौँ धैर्य सबैभन्दा ठुलो हतियार भन्ने बारेमा। रियल इस्टेट तुरुन्त पैसा दिने खेल होइन, यो म्याराथन हो, स्प्रिन्ट होइन। धनी मान्छेहरू धैर्य राख्छन्, समय दिन्छन्, कम्पाउन्ड इफेक्ट बुझ्छन्। दर्शकवृन्द, लेखक भन्छन् धैर्य राख्नेले नै रियल इस्टेटमा जित्नेछ। दर्शकवृन्द, अब हामी पार्ट 10 मा कुरा गर्दैछौँ फाइनेन्सियल फ्रिडमको बाटो भन्ने बारेमा। अन्ततः यो सबै किन? स्वतन्त्रता, फाइनेन्सियल फ्रिडमको लागि। समयको स्वतन्त्रता, पैसाको स्वतन्त्रता, जीवन जिउने स्वतन्त्रता। रियल इस्टेट एउटा माध्यम हो तपाईँलाई जबबाट फ्रिडम दिन। दर्शकवृन्द, पैसा कमाउने होइन, स्वतन्त्रता कमाउने सोच बनाउनुहोस्। दर्शकवृन्द, आज तपाईँ जहाँ हुनुहुन्छ त्यो तपाईँको अन्तिम ठाउँ होइन। तपाईँको हातमा छ निर्णय, तपाईँको हातमा छ सिक्ने इच्छा र तपाईँको हातमा छ परिवर्तन गर्ने हिम्मत। रियल इस्टेट एउटा अवसर हो, तर सबैका लागि होइन। केवल ती मान्छेहरूका लागि जो डरभन्दा ठुलो सपना देख्छन्, जो सिक्न तयार छन्, जो जोखिमलाई बुझ्न तयार छन्। याद राख्नुहोस्, घरले तपाईँलाई धनी बनाउँदैन, सोचले बनाउँछ। पैसा तपाईँको लागि काम गर्न थाल्यो भने तपाईँले जिन्दगी जित्न थाल्नुभयो। आज एउटा निर्णय लिनुहोस्, बायर होइन इन्भेस्टर बन्ने, किनकि भोलि तपाईँको हुन सक्छ, तर आज तपाईँले सुरु गर्नुपर्छ। जब तपाईँ पैसाको पछि भाग्न छोड्नुहुन्छ र पैसा तपाईँको पछि आउन थाल्छ, त्यही दिन तपाईँको जीवन बदलिन्छ। दर्शकवृन्द, आजको भिडियो यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ। कृपया लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।